है एकछिन। त्योभन्दा पहिला यो तरकारी। Hi everyone, I am here to welcome back new another episode of Smiley Ajay Vlogs. So आज पनि म तपाईँहरू समक्ष चाहिँ new day new vlog, new day new vlog लिएर उपस्थित भइसकेको छु भने आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा चाहिँ तपाईँले माथिको टाइटल, थम्बनेल अनि अलिकति हाइलाइट्सबाट पनि थाहा पाएर आइसक्नुभयो साथीहरू। सो आज चाहिँ म अलिकति फरक किसिमको रेसिपी भिडियो लिएर उपस्थित भइसकेको छु। कसरी खानेकुराहरू कसरी बनाउन सकिन्छ त भन्ने कुराहरू तपाईँहरू समक्ष लिएर म उपस्थित भइसकेको छु। सो आज चाहिँ मसित रहेको छ यो न्युरो। यो न्युरो मैले लिएर आएको छु बिहान। यो न्युरो चाहिँ कसरी चाहिँ तरकारी बनाउन सकिन्छ त, मिठो खालको स्पाइसी खालको तरकारी कसरी बनाउन सकिन्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्योभन्दा पहिला यो न्युरो चाहिँ कहाँ पाइन्छ त भन्ने कुरा पनि सबैभन्दा पहिला तपाईँहरूलाई म बताउन गइरहेको छु। यो न्युरो चाहिँ पहाडको माथिल्लो भेगहरूमा, जङ्गल जुन घना जङ्गलहरूमा चाहिँ यो न्युरो पाउने गरिन्छ। हेर्न सक्नुहुन्छ क्या सही छ, हेर्नु न, बब्बाल छ। चाहिँ एकदम अर्ग्यानिक न्युरो हो। यसमा चाहिँ कुनै पनि विषादीहरू भन्नाले भनौँ न कुनै पनि औषधिहरू, पोटासहरू के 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 समथिङ समथिङ हालेको हुन्छ नि त, त्यो चाहिँ प्रोटेक्ट गर्नको लागि कुनै अब इन्सेक्टहरूले नखाओस् भनेर, किरा फट्याङ्ग्राहरू नलागोस् भनेर छर्केका हुन्छन् भने यसमा चाहिँ प्योर पनि छर्केका हुँदैनन्। अर्ग्यानिक तरकारी सब्जी मान्न सकिन्छ यसलाई चाहिँ। यो चाहिँ सानोमा चाहिँ यस्तो देखिन्छ, यो तरकारी खान मिल्छ नै। ठुलो भइसकेपछि यसको आवरण भनेको चाहिँ उन्यु बन्ने गर्छ, जुन हामीभन्दा हल्का हल्का चाहिँ हुने गर्छ यसको बोट। आज म यसको रेसिपी चाहिँ बेस्ट रेसिपी, ट्याक्क आलु चटक्क राखेर, गोलभेडा चटक्क राखेर, विभिन्न मसलाहरू चटक्क राखेर, कसरी बनाउन सकिन्छ त भन्ने देखाउन गइरहेको छु। सो तपाईँहरूलाई पनि अनुभवै होला, हजुरहरूले कहिले यो न्युरो खाएको अनुभव गर्नुभएको छ? अब आज हामी यसलाई चाहिँ मिठो बनाएर खानेवाला छौँ, देखाउनेवाला छौँ, टेस्ट पनि गर्नेवाला छौँ। बिरोलिङ भिडियोहरू पनि यो न्युरोको आउनेवाला छ। सो तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुन्छ साथीहरू। सो अब स्टार्ट गरौँ है त। अन्डा खाने बेला आएको। छोराले खाइसक्यो हो? ओके।
यस्तो यस्तो।
यो पनि फाइनली हामी क्या बब्बाल छ। आलु काट्ने काम भइरहेको छ। भयो नि हेर्नु बुढी, यहाँ सही देखेको छ बुढी। यता तेल राख्छौँ टक्क लाएर। हामी अलिकति मेथी एड गर्छौँ। अब हामी प्याज हाल्छौँ, अन्त यो आलु राख्छौँ, पोट्याटो राख्छौँ। सँगसँगै हामी आलु पनि राख्छौँ। ओके, बिस्तारै राखेर यसरी। अब हामी यसलाई मजाले परी भुट्छौँ। ओके, यसरी भुट्छौँ हामी। अब यसलाई यत्तिको फ्राई भयो आलु। अब चाहिँ हामी राख्छौँ।
किन बत्ती बलेन?
बत्ती खै कहिले बल्छ कहिले बल्दैन है। क्यामेरा पनि अचम्म छ है। दुईजना बढी नै हुन्छ। यो भयो, अझ आयो त हाम्रो भोलिको लागि पनि छ। ल, अब टक्कै हामी चलाउँछौँ। पहाडिया न्युरो बनाउने तरिका क्या मजा आ रहा है। पर भुट्छौँ अब एकछिन। अब एकछिनपछि फेरि देखाउँछु। यो चाहिँ हामी लसुन पिस्दैछौँ। लसुन पिसेर अब ट्याक्क लाएर त्यहाँ राख्नु पर्यो। यहाँ चाहिँ यस्तो फ्लेभर भइसक्यो। यो त धेरै बढी हुन्छ कि होइन नि अब। यो सही छ। अब यहाँ बेसार एड गर्नुपर्ने हुन्छ। मसला त्यो अब यसलाई सबै मिक्स गर्छौँ। बवाल होला जस्तो तरकारी है। अब पालो नुनको, ल नुन पनि एड गरिदियो। नुन हाल्छ कस्तो सेतो सेतो देख्न थाल्यो नि। अब जिराको डुलो हालौँ, जिराको पेस्ट,
मिट मसला नि हाल्नु पर्यो।
मिट मसला पनि अलिकति राखौँ पेस्ट, सही छ। यो अदुवा लसुन पनि टक्क राखौँ। अब चलाउँ। अहिले नुन हाल्नु सेतै भएको थियो, अब बल्ल कलर आउनु थाल्यो नि है। बेसार हामीले टर्मरिक पनि राखौँ। ल ठिक छ, बब्बाल भयो ल। अब हामी गोलभेडा राख्छौँ। अलिक बढी हुन्न नि किन? बढी हुन्छ नि, बगडा हुन्छ नि त। ओके।
अब थोडा पानी बाहिर।
ओ क्या बवाल भयो जस्तो होइन नि। सही सही कस्तो बास्ना आउनु थाल्छ अनि। फाइनल्ली हाम्रो यो तरकारी।
रेडी भइसक्यो न्युरोको त रेसिपी। हामीले सब कुराहरू देखायौँ होइन, मैले भन्दा पनि हामीले दुईजना भएर। अब म यो अलिकति टेस्ट गर्नेवाला छु, त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु कस्तो स्वाद आउँछ है त। फाइनली साथीहरू, अब चाहिँ म यहाँ टेस्ट गर्दैछु। बबाल छ।